हेलो फ्रेन्ड्स, म उत्सव ढकाल इन्जोय your study प्रोग्रामको दैनिक मेडिटेसन प्रोग्राममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेडिटेसन जो विद्यार्थीहरू पढाइमा सफलता प्राप्त गर्न चाहन्छन् उनीहरूका लागि सहयोगी हुनेछ। यसबाट म्याक्सिमम फाइदा लिन डेली 2 देखि 3 पटक यस मेडिटेसन गर्न आवश्यक छ। यो मेडिटेसन गर्नका लागि एक शान्त र आरामदायक स्थानमा बस्नुहोस्। आफूसँग भएका सबै चिजवस्तुहरू कुनै एक ठाउँमा राख्नुहोस्। आफ्नो मोबाइल वा अन्य ग्याजेट्सहरूलाई साइलेन्ट मोडमा राख्नुहोस् वा स्विच अफ गर्नुहोस् र पलेटी कसेर बसी दुवै हात घुँडा माथिबाट फैल्याउनुहोस्। अब बिस्तारै आफ्नो आँखा बन्द गर्नुहोस्। बिस्तारै श्वास भित्र लिनुहोस् र बिस्तारै बाहिर फाल्नुहोस्। यसरी आफ्नो पुरा ध्यान सास लिने र छोड्नेमा केन्द्रित गर्नुहोस्। यसरी लामो सास लिने र छोड्ने क्रममा म जे जति सकारात्मक कुराहरू भन्छु तपाईहरूले पनि मेरा कुराहरूलाई मनमा नै दोहोऱ्याउनुहोस्। म आफ्नो अध्ययन इन्जोयफुल तवरले अगाडि बढाउँदछु। म आफ्नो अध्ययन इन्जोयफुल तवरले अगाडि बढाउँदछु। म आफ्नो स्टडीलाई इन्जोय गर्दछु। म आफ्नो स्टडीलाई इन्जोय गर्दछु। म सधैँ नयाँ नयाँ कुरा सिक्न र आफ्नो ज्ञान बढाउन चाहन्छु। म सधैँ नयाँ नयाँ कुरा सिक्न र आफ्नो ज्ञान बढाउन चाहन्छु। म नयाँ नलेज पाउनका लागि सधैँ तयार छु। म नयाँ नलेज पाउनका लागि सधैँ तयार छु। मेरो मेमोरी पावर तथा कन्सन्ट्रेसनले पनि मलाई साथ दिन्छ। मेरो मेमोरी पावर तथा कन्सन्ट्रेसनले पनि मलाई साथ दिन्छ। मेरो पढाइप्रतिको ध्यान एकदमै राम्रो छ, त्यसैले म जे पढ्छु त्यो लामो समयसम्म सम्झन सक्छु। मेरो पढाइप्रतिको ध्यान एकदमै राम्रो छ, त्यसैले म जे पढ्छु त्यो लामो समयसम्म सम्झन सक्छु। मेरो मेमोरी पावर राम्रो छ, त्यसैले एक्जामको समयमा मैले पढेका सबै कुराहरू सजिलै सम्झन सक्छु। मेरो मेमोरी पावर राम्रो छ, त्यसैले एक्जामको समयमा मैले पढेका सबै कुराहरू सजिलै सम्झन सक्छु। मेरो लेख्ने तरिका पनि एकदमै राम्रो छ, त्यसैले मैले जति सम्झन सक्छु त्यति नै लेख्न पनि सक्दछु। मेरो लेख्ने तरिका पनि एकदमै राम्रो छ, त्यसैले मैले जति सम्झन सक्छु त्यति नै लेख्न पनि सक्दछु। म मेरो पढाइ र एक्जामलाई इन्जोय गर्दछु। म मेरो पढाइ र एक्जामलाई इन्जोय गर्दछु। म सदैव एक्जामका लागि तयार रहन्छु, किनकि म एक्जाम पहिले सम्पूर्ण तयारी गरिसकेको हुन्छु। म सदैव एक्जामका लागि तयार रहन्छु, किनकि म एक्जाम पहिले नै सम्पूर्ण तयारी गरिसकेको हुन्छु। म आफ्नो सारा एक्जाम कन्फिडेन्टका साथ दिन्छु, किनकि एक्जाम आफ्नो क्षमता प्रदर्शन गर्ने मौका हो। म आफ्नो सारा एक्जाम कन्फिडेन्टका साथ दिन्छु, किनकि एक्जाम आफ्नो क्षमता प्रदर्शन गर्ने मौका हो। मैले पढाइको तालिका मिलाएर सबै विषयको अध्ययन गर्ने हुँदा एक्जाममा सबै विषयमा राम्रो अङ्क ल्याउन सक्षम छु। मैले पढाइको तालिका मिलाएर सबै विषयहरूको अध्ययन गर्ने हुँदा एक्जाममा सबै विषयमा राम्रो अङ्क ल्याउन सक्षम छु। एक्जामका समयमा मेरो will power कैयौँ गुणा बढ्दछ। एक्जामका समयमा मेरो will power कैयौँ गुणा बढ्दछ। म आफ्नो स्टडी र एक्जामलाई सदैव इन्जोय गर्दछु। म आफ्नो स्टडी र एक्जामलाई सदैव इन्जोय गर्दछु। मेरो लर्निङ बहुतै फास्ट छ र मेरो ब्रेनले सबै इन्फर्मेसनको फास्ट प्रोसेस गर्न सक्दछ। मेरो लर्निङ बहुतै फास्ट छ र मेरो ब्रेनले सबै इन्फर्मेसन फास्ट प्रोसेस गर्न सक्दछ। मेरो कन्सन्ट्रेसन र मेमोरी बहुतै सार्प छ। मेरो कन्सन्ट्रेसन र मेमोरी बहुतै सार्प छ। मैले मेरो स्टडी र एक्जाम मात्र नभई मेरो दैनिकीमा गर्ने सबै क्रियाकलापहरूलाई इन्जोय गर्दछु। मैले मेरो स्टडी र एक्जाम मात्र नभई मेरो दैनिकीमा पर्ने सबै क्रियाकलापलाई इन्जोय गर्दछु। त्यसैले मैले मेरो लाइफलाई इन्जोय गरिरहेको छु। त्यसैले मैले मेरो लाइफलाई इन्जोय गरिरहेको छु। मैले मेरो स्टडी इन्जोय गर्ने हुँदा आफूमा कम्पिटिटिभनेसको विकास गरेको छु। मैले मेरो स्टडी इन्जोय गर्ने हुँदा आफूमा कम्पिटिटिभनेसको विकास गरेको छु। त्यसैले मलाई प्रतिस्पर्धा मनपर्छ, किनकि मैले प्रतिस्पर्धा गर्ने क्षमता विकास गरेको छु। त्यसैले मलाई प्रतिस्पर्धा मन पर्दछ, किनकि मैले प्रतिस्पर्धा गर्ने क्षमता विकास गरेको छु। म सधैँ सकारात्मक सोच भएका साथीहरूसँग रमाउँदछु। म सधैँ सकारात्मक सोच भएका साथीहरूसँग रमाउँदछु। मैले सधैँ आफ्नो समय पोजिटिभ काममा मात्र बिताउँदछु। मैले सधैँ आफ्नो समय पोजिटिभ काममा मात्र बिताउँदछु। मलाई थाहा छ पोजिटिभ विचारले पोजिटिभ बिहेभियर उत्पादन गर्दछ। मलाई थाहा छ पोजिटिभ विचारले पोजिटिभ बिहेभियर उत्पादन गर्दछ। मलाई थाहा छ संसारका अत्यन्तै कम मान्छेहरूमा मात्र आफ्नो जीवनको स्पष्ट लक्ष्य र ती लक्ष्य प्राप्त गर्ने योजनाहरू हुन्छन्। मलाई थाहा छ संसारका अत्यन्तै कम मान्छेहरूमा मात्र आफ्नो जीवनको स्पष्ट लक्ष्य र ती लक्ष्य प्राप्त गर्ने योजनाहरू हुन्छन्। हो, म आफ्नो स्टडीलाई इन्जोय गर्ने र सकारात्मक सोच राख्ने व्यक्ति भएकाले म आफ्नो जीवनको निश्चित लक्ष्य भएको वर्गमा पर्दछु। हो, म आफ्नो स्टडीलाई इन्जोय गर्ने र सकारात्मक सोच राख्ने व्यक्ति भएकाले म आफ्नो जीवनको निश्चित लक्ष्य भएको वर्गमा पर्दछु। मैले सबै विषयमा उत्तिकै राम्रो अङ्क ल्याउन सक्दछु। मैले सबै विषयहरूमा उत्तिकै राम्रो अङ्क ल्याउन सक्दछु। स्टडीमा अवरोध आउने सबै चिजवस्तुहरूबाट म टाढा रहन्छु। स्टडीमा अवरोध आउने सबै चिजवस्तुहरूबाट म टाढा रहँदछु। म हरेक नेगेटिभ एक्सपिरियन्स र इमोसन्सलाई सजिलै भुल्न सक्दछु। म हरेक नेगेटिभ एक्सपिरियन्स र इमोसन्सलाई सजिलै भुल्न सक्दछु। म सजिलै आफ्नो रिस, टिभी, मोबाइल, इन्टरनेट र गेम्सलाई कन्ट्रोल गर्न सक्दछु। म सजिलै आफ्नो रिस, टिभी, मोबाइल, इन्टरनेट र गेम्सलाई कन्ट्रोल गर्न सक्दछु। मेरो जीवनमा मेरो लक्ष्य महत्त्वपूर्ण हो, त्यसैले आफ्नो गोलप्रति कन्फिडेन्ट र कमिटेड छु। मेरो जीवनमा मेरो लक्ष्य महत्त्वपूर्ण हो, त्यसैले आफ्नो गोलप्रति कन्फिडेन्ट र कमिटेड छु। म आफ्नो पुरा समय, माइन्ड तथा एनर्जी आफ्नो लक्ष्य प्राप्ति गर्न प्रयोग गर्नेछु। म आफ्नो पुरा समय, माइन्ड तथा एनर्जी आफ्नो लक्ष्य प्राप्त गर्न प्रयोग गर्नेछु। मलाई थाहा छ sound body has a sound mind, त्यसैले आफ्नो मन मस्तिष्कलाई पावरफुल बनाउन आफ्नो बडी पनि पावरफुल बनाउनु पर्दछ। मलाई थाहा छ sound body has a sound mind, त्यसैले आफ्नो मन मस्तिष्कलाई पावरफुल बनाउन आफ्नो बडी पनि पावरफुल बनाउनु पर्दछ। म प्रण गर्छु कि मेरो लक्ष्य प्राप्तिमा कटिबद्ध छु र रहिरहनेछु। नलेज is power भन्ने कुरासँग म परिचित छु। म प्रण गर्छु कि मेरो लक्ष्य प्राप्तिमा कटिबद्ध छु र रहिरहनेछु। नलेज is power भन्ने कुरासँग म परिचित छु। म आफ्नो स्टडीलाई इन्जोय गर्दछु। म आफ्नो स्टडीलाई इन्जोय गर्दछु, इन्जोय गर्दछु, इन्जोय गर्दछु, इन्जोय गर्दैछु। साथीहरू, बिस्तारै आफ्नो दुवै हात रब अर्थात् मोल्नुहोस् र आफ्नो हातमा भएको पोजिटिभ इनर्जीलाई आफ्नो आँखा र आफ्नो पुरै अनुहारमा मिलाउनुहोस् र बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। साथीहरू, यो मेडिटेसन दिनको कम्तीमा 2 पटक बिहान बेलुका नियमित रूपमा गर्दै जानुहोस्। धन्यवाद।